नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। मध्यपूर्वमा चर्किएको इरान इजरायल युद्ध र त्यसपछि विकसित घटनाक्रमले विश्व राजनीतिलाई नै तरङ्गित बनाएको छ। अहिले इरानमाथि अमेरिका र इजरायलको आक्रामक सैन्य कारवाहीले स्वाभाविक रूपमा उत्तर कोरियाली नेता किम जोङ उनलाई केही गम्भीर प्रश्नहरूमा घोत्लिन बाध्य बनाएको टिप्पणी गरिएको छ। तर इराक युद्धका बेला आफ्ना पिता किम जोङ इल हप्तौसम्म बङ्करमा लुकेको इतिहास विपरीत वर्तमान शासक किम जोङ उनको व्यवहारमा भने कुनै पनि त्रास देखिँदैन। इरानका सर्वोच्च नेता अली खामेनीमाथि आक्रमण हुँदा समेत किम सार्वजनिक रूपमा सक्रिय रहनुले प्योङयाङको बढ्दो सैन्य आत्मविश्वासलाई प्रष्ट पार्दछ। उत्तर कोरियाको यो दृढताको मुख्य आधार उसको विकसित परमाणु अस्त्र र भौगोलिक अवस्थिति नै हो। विश्लेषकहरूका अनुसार इरानसँग ठूलो परमाणु कार्यक्रम भए पनि उसले पूर्ण रूपमा परमाणु हतियार निर्माण गरिसकेको प्रमाण छैन, जसका कारण ऊ विदेशी आक्रमणको निशाना बन्यो। यसको ठिक विपरीत उत्तर कोरियाले सन् 2006 देखि नै परमाणु परीक्षण सुरु गरी हालसम्म 50 भन्दा बढी परमाणु युद्ध अस्त्रहरू तयार पारिसकेको दावी गरिएको छ। किम जोङ उनको बुझाइमा परमाणु शक्ति नै त्यस्तो सुरक्षा कवच हो जसले गर्दा अमेरिका वा अन्य शक्ति राष्ट्रहरूले उत्तर कोरियामाथि सीधा सैन्य हस्तक्षेप गर्न हजार पटक सोच्नुपर्ने हुन्छ। इरानको अवस्थाले किमलाई यो विश्वास झन बलियो बनाइदिएको छ कि परमाणु अस्त्र नभएकै कारण इरान असहाय बनेको हो। अर्कातर्फ उत्तर कोरियाको रणनीतिक स्थिति चीन र रुससँगको सम्बन्धले झन मजबुत बनाएको छ। चीनका लागि उत्तर कोरिया एउटा यस्तो बफर जोन हो जसले अमेरिकी प्रभावलाई आफ्नो सिमानासम्म अटाउनबाट रोक्छ। बेजिङसँगको ऐतिहासिक रक्षा सन्धि र मस्कोसँगको पछिल्लो सैन्य साझेदारीले किमलाई आर्थिक र सामरिक दुवै रूपमा ढुक्क बनाएको छ। विशेष गरी युक्रेन युद्धपछि रुससँगको सामिप्यताले उत्तर कोरियालाई विश्व मञ्चमा एक्लो महसुस हुन दिएको छैन। चीनले उत्तर कोरियाको परमाणु विस्तारलाई पूर्ण समर्थन नगरे पनि आफ्नो रणनीतिक स्वार्थका लागि किमको सत्ता टिकाइरहनु उसको बाध्यता र आवश्यकता दुवै हो। त्यसैले आज हामी यही विषयमा केन्द्रित रही चर्चा गर्नेछौँ। किम जोङ उनको नजरमाथि अमेरिका र इजरायलले गरेको आक्रमण केवल एउटा क्षेत्रीय सैन्य द्वन्द्वको घटना मात्र नभई विश्व शक्ति सन्तुलन, सुरक्षा संरचना र सत्ताको स्थायित्व सम्बन्धी गहिरो सन्देश बोकेको जटिल अन्तर्राष्ट्रिय घटनाक्रमका रूपमा देखिन्छ। बाहिरी रूपमा नर्थ कोरियाले यसलाई अन्यायपूर्ण आक्रमण भन्दै निन्दा गरे पनि भित्री रूपमा यसले प्योङयाङको रणनीतिक चिन्तनलाई अझ गहिरो, सावधान र कठोर बनाएको संकेत पाइन्छ। इरानसँग सन् 1979 पछि विकसित भएको अमेरिका विरोधी सहकार्य, विशेषतः क्षेप्यास्त्र तथा सैन्य प्रविधिमा केवल कूटनीतिक सम्बन्ध नभई साझा सुरक्षा चिन्ताको निरन्तरता हो। त्यसैले इरानमाथिको आक्रमणलाई उत्तर कोरियाले आफ्नो सम्भावित अवस्थाको संकेतका रूपमा पनि ग्रहण गरेको देखिन्छ, जसले उसलाई आफ्ना दीर्घकालीन सुरक्षा नीतिमा पुनर्विचार गर्न प्रेरित गरेको हुन सक्छ। इरान र उत्तर कोरिया बीचको सम्बन्ध ऐतिहासिक रूपमा सामरिक र राजनीतिक सहकार्यमा आधारित रहे पनि उनीहरू बीचको सबैभन्दा ठूलो भिन्नता परमाणु क्षमतामा देखिन्छ। अन्तर्राष्ट्रिय निकायहरूले इरानसँग व्यापक परमाणु कार्यक्रम रहेको स्वीकारे पनि उसले प्रत्यक्ष रूपमा परमाणु अस्त्र निर्माण गरेको प्रमाण देखिएको छैन। यसको विपरीत उत्तर कोरिया भने व्यावहारिक रूपमा परमाणु शक्ति राष्ट्रका रूपमा स्थापित भइसकेको छ। सन् 2006 देखि सुरु भएको परमाणु परीक्षणहरूको श्रृङ्खला र निरन्तर क्षेप्यास्त्र विकासले प्योङयाङलाई यस्तो अवस्थामा पुर्याएको छ जहाँ उसले आफूलाई बाह्य आक्रमणबाट जोगाउन सक्षम ठान्दछ। यही कारणले इरानको सर्वोच्च नेताको मृत्यु जस्तो गम्भीर घटनापछि पनि किम जोङ उन सार्वजनिक रूपमा सक्रिय देखिनु केवल व्यक्तिगत शैली मात्र नभई रणनीतिक आत्मविश्वासको अभिव्यक्ति हो भन्ने विश्लेषण गरिन्छ। यस घटनाले उत्तर कोरियाको सुरक्षा नीतिमा एउटा गहिरो मनोवैज्ञानिक प्रभाव पारेको देखिन्छ। प्योङयाङले विगतदेखि नै आफ्नो अस्तित्वको सुरक्षालाई सबैभन्दा महत्त्वपूर्ण विषयका रूपमा लिँदै आएको छ। किम जोङ उनका लागि शासनको निरन्तरता र बाह्य हस्तक्षेपबाट जोगिनु सर्वोच्च प्राथमिकता हो। इरानमाथि भएको आक्रमणले उनलाई यस्तो निष्कर्षमा पुर्याएको हुन सक्छ कि यदि कुनै देशसँग पर्याप्त प्रतिरोध क्षमता छैन भने बाह्य शक्तिहरूले हस्तक्षेप गर्न सक्ने सम्भावना सधैँ रहन्छ।
यसले परमाणु अस्त्रलाई केवल सैन्य शक्ति मात्र नभई शासनको अस्तित्व जोगाउने अन्तिम साधनका रूपमा पनि स्थापित गरेको छ। यो सँगै चीन र रुससँगको सम्बन्धले उत्तर कोरियालाई थप रणनीतिक बल प्रदान गरेको छ। चीनसँगको ऐतिहासिक निकटता र आपसी रक्षा समझदारीले प्योङयाङलाई एक प्रकारको सुरक्षा कवच प्रदान गरेको छ। यदि उत्तर कोरियामा अस्थिरता उत्पन्न भयो भने त्यसको प्रत्यक्ष असर चीनमा पर्ने भएकाले बेइजिङ प्योङयाङको स्थायित्वमा चासो राख्दछ। त्यसैगरी रुससँगको पछिल्लो समयको सैन्य र आर्थिक सहकार्यले उत्तर कोरियालाई अन्तर्राष्ट्रिय दबाव सामना गर्न थप आधार दिएको छ। विशेष गरी युक्रेन युद्धपछि मस्कोसँगको सम्बन्ध गहिरिँदै जाँदा प्योङयाङले आवश्यक स्रोत, समर्थन र कूटनीतिक संरक्षण प्राप्त गरेको देखिन्छ, जसले उसको आत्मविश्वासलाई अझ बलियो बनाएको छ। यद्यपि उत्तर कोरियाको आत्मविश्वास पूर्ण रूपमा जोखिम मुक्त छैन। इरानमाथिको आक्रमणले एउटा महत्त्वपूर्ण सन्देश दिएको छ कि अन्तर्राष्ट्रिय राजनीति केवल शक्ति सन्तुलनमा आधारित हुन्छ र कमजोर अवस्थालाई सधैँ चुनौती दिइन्छ। यसले किम जोङ उनलाई आफ्नो परमाणु तथा क्षेप्यास्त्र कार्यक्रमलाई अझ तीव्र र परिष्कृत बनाउन प्रेरित गरेको हुन सक्छ। साथै विगतमा अमेरिकासँग भएका वार्ताबाट उनले सिकेको पाठ पनि महत्त्वपूर्ण छ। वार्ताले केही समयका लागि तनाव घटाउन सक्ला, तर त्यसले दीर्घकालीन रूपमा शासनको सुरक्षा सुनिश्चित गर्ने ग्यारेन्टी भने दिन सक्दैन भन्ने बुझाइ प्योङयाङमा गहिरो बनेको देखिन्छ। त्यसैले उत्तर कोरियाले वार्ताको सम्भावनालाई खुल्ला राखे पनि आफ्नो मुख्य सैन्य क्षमता कमजोर पार्ने कुनै कदम चाल्न इच्छुक देखिँदैन। अर्कातर्फ क्षेत्रीय सन्दर्भमा हेर्दा उत्तर कोरियाको सैन्य शक्ति प्रत्यक्ष रूपमा प्रभाव पार्ने प्रकृतिको छ। दक्षिण कोरिया र जापान जस्ता छिमेकी राष्ट्रहरू उसको क्षेप्यास्त्रको दायराभित्र पर्दछन्। भौगोलिक निकटता, छोटो दूरीका क्षेप्यास्त्र र तीव्र आक्रमण क्षमताले यी देशहरूलाई सधैँ उच्च सतर्क अवस्थामा राखेको छ। यसले उत्तर कोरियालाई वार्तामा मनोवैज्ञानिक तथा रणनीतिक लाभ प्रदान गर्दछ। साथै ती क्षेत्रमा तैनात अमेरिकी सैन्य उपस्थिति पनि कुनै पनि द्वन्द्वलाई छिट्टै विश्वव्यापी रूपमा रूपान्तरण गर्न सक्ने संवेदनशील पक्ष हो। उत्तर कोरियाले दक्षिण कोरिया र जापानलाई एक प्रकारको परमाणु बन्दी बनाएको देखिन्छ। भौगोलिक निकटताका कारण प्योङयाङको सामान्य क्षेप्यास्त्र प्रहारले पनि सोल वा टोकियोमा ठूलो क्षति पुर्याउन सक्छ। मध्यपूर्वको तुलनामा पूर्वी एसियामा रहेका हजारौं अमेरिकी सैनिक र त्यहाँका घना बस्तीहरू उत्तर कोरियाली आक्रमणको प्रत्यक्ष जोखिममा छन्। यसले गर्दा अमेरिकाले इरानमा जस्तो सहजै सैन्य कदम उत्तर कोरियामा चाल्न सक्ने अवस्था नभएको विश्लेषण गरिन्छ। इरान युद्धले किम जोङ उनलाई दुईवटा स्पष्ट सन्देश दिएको छ। पहिलो, अमेरिकासँगको वार्ताले मात्रै सत्ताको ग्यारेन्टी गर्दैन र दोस्रो, सैन्य क्षमता नै अन्तिम सत्य हो। यद्यपि किमले ट्रम्प प्रशासनसँग वार्ताको ढोका पुरै बन्द गरेका छैनन्, तर अबको कुनै पनि संवादमा उनले आफ्नो परमाणु हैसियतलाई त्याग गर्ने भन्दा पनि सम्झौताको हतियार बनाउने निश्चित छ। समग्रमा हेर्दा इरानमाथिको आक्रमणले किम जोङ उनमा त्रास उत्पन्न गरेको भन्दा बढी उसको रणनीतिक सोचलाई पुष्टि गरेको देखिन्छ। परमाणु अस्त्र र बलियो सैन्य क्षमता नै सानो राष्ट्रका लागि अस्तित्वको अन्तिम सुरक्षा कवच हो भन्ने विश्वास अझ मजबुत भएको छ। तर यही सोचले भविष्यमा आणविक प्रतिस्पर्धा, क्षेत्रीय तनाव र अन्तर्राष्ट्रिय अस्थिरता बढाउने सम्भावना पनि उत्तिकै गहिरो बनाएको छ। त्यसैले यो घटनालाई केवल मध्यपूर्वको सीमित द्वन्द्वका रूपमा नभई विश्व राजनीतिमा दीर्घकालीन प्रभाव पार्ने महत्त्वपूर्ण मोडका रूपमा बुझ्न आवश्यक देखिन्छ। किमको अहिलेको शान्त र आत्मविश्वासी व्यवहारले यो संकेत गर्छ कि उनले इरानको सङ्कटबाट पाठ सिक्दै आफ्नो देशलाई अझ बढी सैन्यीकृत र अभेद्य बनाउने बाटो रोजिसकेका छन्। तपाईले भने यो विषयलाई कसरी निहालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।